सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा पनि हामी अघिल्ला श्रृङ्खलाहरू जस्तै बालबालिकाको हुर्काइसँग, विशेष गरी शिक्षासँग सम्बन्धित, विद्यालयसँग सम्बन्धित विषयमा चर्चा गर्दैछौँ। हामी 2.5 देखि 3 वर्षभित्रमै बालबालिकाहरूलाई मन्टेश्वरी अथवा पूर्व प्राथमिक विद्यालय अथवा विद्यालय पठाउने गर्छौँ। लाग्दछ कि आमाबाट वात्सल्यताको पूर्णता नहुँदै दुध छुटाएर बालबालिकालाई विद्यालय हुँदै महाविद्यालय र विश्वविद्यालयसम्म पठाउनु नै पहिलो र अन्तिम शर्त हो, अन्तिम ध्येय हो। हरेक व्यक्तिको जन्मिनुको र उसको त्यो वृत्ति विकासको पराकाष्ठा नै सम्भवतः त्यही 2-2.5 वर्षदेखिको निरन्तर रूपमा शैक्षिक प्रणालीको एउटा जुन साँचो छ त्यो साँचोमा ढालिएर मात्रै उसले वृत्ति विकास गर्न सक्छ। त्यो प्रणालीप्रति हाम्रो गुनासो होइन, खालि प्रश्न के हो भने त्यसरी किन हामी पठाउँछौँ? 2.5-3 वर्षदेखि नै बालबालिकालाई के सिक्न पठाउँछौँ र के सिक्छ बालबालिका, के हुन्छ, यसका विषयमा चर्चा गर्दैछौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
हामी यसका विषयमा त सोच्दा पनि सोच्दैनौँ। यो एउटा यस्तो नियमित आकस्मिकता जस्तो भएको छ। बेलुका सुत्नु, बिहान उठ्नु, बिहान ब्रस गर्नु, बिहान बेलुका 2 पटक खाना खानु, यस्तै क्रियाकलाप जस्तै भएको छ। निश्चित उमेर पछाडि बालबालिकालाई विद्यालय पठाउनु भनेको त्यहाँ कुनै प्रश्न पनि हुँदैन, सोच्दा पनि सोचिँदैन किन पठाइरहेछ, के प्रयोजनबाट र के उपलब्धि हुन्छ भनेर। यति अभ्यस्त।
बिल्कुल, हामी त मेसिन जस्तो भयौँ, एउटा स्वचालित मेसिन हुन्छ नि, आफै काम गर्छ, त्यस्तै छ हाम्रो अहिलेको मानसिकता स्वचालित बनाएको छ। 2.5-3 वर्ष पुग्न पाएको छैन बच्चालाई स्कुल राख्नै पर्छ, पठाउनै पर्छ। अनि अलिकति बोल्न जाने छैन राम्रोसँग,
तोते बोली फुटेको हुँदैन,
तर पनि आएर ए फर एप्पल भनिदियो भने हामी खुसी हुन्छौँ, पढ्यो मेरो छोराले जान्ने भयो भन्छौँ। अब मूलत प्रश्न के छ भने पढ्न नपठाउनु होइन, पठाउनु परिहाल्यो नि होइन, सिक्नु त पर्यो नि जीवनमा, र बेलैदेखि सिक्नु पर्यो। अवचेतन मनलाई कहिलेदेखि प्रशिक्षित गर्ने, यो प्रशिक्षण हो नि सबै। त्यसकारण समयमै प्रशिक्षित गर्दै जानु बुद्धिमानी हुन्छ, ठिक हुन्छ। तर पनि के छ भने मानिसको मस्तिष्कको विकास, मानसिक विकास नभइकन सानो उमेरमै अतिरिक्त मस्तिष्कलाई दबाब दिनु चाहिँ यो उपयुक्त हुँदैन। यो खेल्ने बेला हो नि, त्यो बेलामा चाहिँ एउटा रमाइलो गर्ने बेलामा अतिरिक्त दबाब, पढाइको दबाब दिनु वास्तवमा उपयुक्त हुँदैन। पढ्ने उमेर चाहिँ अब हाम्रा पूर्वजहरूले निर्धारण गरेको उमेर त 7 वर्ष हो, 7 वर्ष पछाडि पढ्न पठाइन्थ्यो र अहिलेको अवस्थामा 5 वर्ष उपयुक्त हो। 5 वर्ष पछाडि पढ्न पठाउँदाखेरि पनि 2-3 वर्ष अगाडि पढ्न पठाउने र 5 वर्षको पछि गएर एउटै हुन्छ, किनभने उसमा त्यो सिक्ने क्षमता बढी हुन्छ, सानोमा कम हुन्छ। उही एउटा बानी लगाउन पठाउने मात्रै हो, अरू केही पनि होइन।
प्रयोजन के हो भने उसले त बुझोस् कम्तीमा कि म कहाँ जाँदैछु, के गर्दैछु भन्ने।
मूलत एउटा कुरा हामीले बुझ्नुपर्छ के भने नि, हामी बच्चालाई स्कुल पठाउँदैछौँ, आफ्ना बालबच्चाहरू छोराछोरीहरूलाई पठाउँदैछौँ। किन पठाएको बुझ्नु पर्यो। पहिलो कुरा, म स्कुल पठाउँदैछु के को लागि पठाउँदैछु, के सिक्नलाई पठाउँदैछु। अहिले हामी सिकाउनलाई बच्चालाई स्कुल पठाउँदैनौँ, हामी पढाउनलाई पठाउँछौँ। पढ्ने बेला भएको हुँदैन, सिक्ने बेला चाहिँ भएको हुन्छ। सिकाउनुपर्छ, सानो उमेरदेखि नै सिकाउनुपर्छ। पढाउने उमेर बेला भएको छैन। पढाउन त कमसेकम पनि 5 वर्षभन्दा अगाडि गएपछि मात्रै अथवा 7 वर्षभन्दा अगाडि गएपछि पढाउन सुरु गर्ने हो। त्योभन्दा अगाडि पढाउनु पर्दैन, सिकाउनु पर्छ। सिक्नु र पढ्नुमा धेरै ठुलो अन्तर छ। जसरी हामी स्कुल पठाउँछौँ, पठाउँदाखेरि विद्यालय पठाउनुभन्दा अगाडि कस्तो तयारी हुनुपर्छ, विद्यालय जान सिक्नु पर्यो कि परेन, सिकाएको हो नि। अब आफ्नो कस्तो लुगा लगाएर जाने गरेको छ, आफ्नो लुगा तयार गर्नु पर्यो। आइरन लगाउने भनौँ न, यो प्रेस गर्न सिकाउनुपर्छ, त्यहाँबाट सुरु गर्नुपर्छ। अनि त्यसपछि आफ्नो जुत्ता लगाउन सिकाउनु पर्यो, तुना बान्न सिकाउनु पर्यो। त्यसपछि सडकमा जाने बाटो कसरी काट्ने, बाटो त्यत्तिकै काट्न सकिन्न, गाडी आइरहेका हुन्छ, कसरी रोकिनुपर्छ, गाडी आएको बेलामा दौडिने कि रोकिएर हेर्ने कि, गाडी गएपछि कसरी जाने, बिस्तारै गाडीलाई हात दिएर कसरी रोक्ने, एउटा एउटा कुरा सिक्नु पर्यो नि। गाडीमा गइसकेपछि गाडीमा बस्ने, कसरी बस्ने, सिट छ भने सिटमा कसरी बस्ने, आफूभन्दा ठुलो मान्छे छ भने कस्तो व्यवहार गर्ने, आफूभन्दा सानो छ भने उसलाई कसरी व्यवहार गर्ने, कसरी इज्जत गर्ने, अरू मानिससँग आफू प्रस्तुत हुँदाखेरि कसरी हुने, यो सिक्नु पर्यो नि। त्यसपछि स्कुल पुग्यो, स्कुल गइसकेपछि आफ्ना शिक्षकहरू शिक्षिकाहरूसँग कस्तो व्यवहार गर्ने अथवा कसरी प्रस्तुत हुने, कसरी बोल्ने, कसरी अभिवादन गर्ने, यो कुरा उसले सिक्नु पर्यो। स्कुलमा वास्तवमा पढ्ने होइन, सानो बच्चाहरूले पढ्ने हुँदै होइन, सिक्ने हो। र शिक्षक शिक्षिकाले पनि सिकाउनुपर्छ। के सिकाउनुपर्छ भने नि, आदत बनाउन सिकाउनुपर्छ, बानी बेहोरा लगाउन सिकाउनुपर्छ। किनभने यो केटाकेटीमा लागेको बानी, त्यो आदत चाहिँ संस्कार बनेर पछिसम्म उमेर वृद्ध हुन्जेलसम्म पनि मानिसले त्यही अनुसरण गरिरहेको हुन्छ।
असली सिकाइ, असली पढाइ त्यही हो जसले पढ्न सिकाउँछ भन्छ नि। भन्न खोजेको त्यो ज्ञान सिकाउने होइन कि ज्ञान खोज्न सिकाउने के। त्यो खोज्न, त्यो तपाईँले एउटा जाल दिनुभयो भने त जहिले पनि माछा मार्न सक्छ नि, तर एक दिन माछा पोल्टामा हालिदिनु भयो भने त भोलिपल्ट त के खाने?
खोज्न बिल्कुल बिल्कुल। एक एक कुराहरू हामीले त्यो मूल कुरा के हो भने नि, सिक्नु भनेको हाम्रो अवचेतन मनलाई प्रशिक्षित गर्ने हो। त्यो त कोरा छ, खाली कागज जस्तो, खाली कागजमा लेख्ने हो। बच्चाहरूको मन खाली कागज जस्तो छ, त्यहाँ तपाईँ जे भर्नुहुन्छ पछिसम्म त्यस्तै नै हुन्छ। बच्चामा स्कुलमा पढाउन पठाउँदाखेरि पढ्ने विषयहरू हुनुपर्छ नि, सम्झाउने, आफ्नो आमा बुवालाईसँग कसरी बोल्नुपर्छ, आफ्नो इष्टमित्रहरूसँग कसरी बोल्नुपर्छ, साथीभाइहरूसँग कस्तो व्यवहार गर्नुपर्छ, खेलकुद गर्दाखेरि अलिकति झगडा पर्छ, केही कुरामा मिल्दैन, मिलेन भने के गर्नुपर्छ, कसरी खेल्नुपर्छ, सबैको तरिका हुन्छ नि। त्यत्तिकै खेल मात्रै भनेर हुन्छ र सबै कुराको नियम हुन्छ, खेलको पनि आफ्नो नियम हुन्छ, नियमको पालना कसरी गर्ने। यसरी हामीले एउटा अनुशासन, एउटा हाम्रो एउटा नियम हामीले बच्चैदेखि सिकाउँदै गयौँ, अनुशासित बनाउँदै गयौँ भने पछिसम्म पनि व्यक्ति अनुशासित हुन्छ, ऊ गलत काम उसले गर्दैन। तर हामीले अनुशासन होइन, खालि पढ्न मात्रै सिकायौँ भने चाहिँ यहाँ समस्या हुन्छ। अहिले त हामीलाई कस्तो छ भने स्कुल गयो, फर्केर आउँदाखेरि बेलुका आयो, सिकेर आएछ, ए फर एप्पल भनिदियो, हामी यस्तो खुसी हुन्छौँ, दङ्ग पर्छौँ, आहा कति राम्रो स्कुल रहेछ है, मेरो बच्चालाई यति सानैमा पनि ए सिकाइदियो, बी सिकाइदियो, अङ्ग्रेजी सिकाइदियो, यति सानो बच्चाले अङ्ग्रेजी जान्दछ, कस्तो राम्रो स्कुल।
अङ्ग्रेजी सिकाइदियो।
एउटा शब्द जान्यो भने, एउटा अक्षर जान्यो भने हामी धेरै खुसी हुन्छौँ। तर अक्षर जानेर मात्रै पुग्दैन, अक्षर त जानिहाल्छ नि, स्कुल गएपछि पढाउने नै हो, भइ नै हाल्छ। त्योभन्दा पनि ठुलो कुरा उसले आफ्ना आचरणहरू, आफ्नो बानी व्यवहारहरू, आफ्नो आदतहरू कसरी बनायो त्यो चाहिँ हेर्नुपर्छ।
यो बडा महत्त्वपूर्ण कुरा हो। यो प्रश्नमा हामी सधैँ तपाईँ हामी हुर्किँदा पनि र हाम्रा बालबच्चाहरू हुर्किँदा पनि सम्भवतः सबै नभनौँ तर अधिकांश अभिभावक चुक्ने गरेको र छनौट गर्ने गरेको विषयको विरोधाभास नै यही हो। अहिले पनि देखिन्छ कि सकि नसकी बिहानदेखि दौडधुप गर्दै डे बोर्डर्समा बालबच्चालाई तपाईँको घरै अगाडिसम्म बस आउँछ, त्यही पनि त्यहाँसम्म 8-9 क्लास पढुन्जेल पनि उसलाई पक्रेर बाटो काटेर पुर्याउनुपर्छ। अघिल्लो कुनै श्रृङ्खलामा यहाँले भन्नुभएको थियो कि काम गर्ने बच्चा चाहिँ अलिक कम उमेरको छ, तर पनि त्यसको हात समाउन लाएर त्योभन्दा ठुलो आफ्नो छोराछोरीलाई लानुपर्छ। त्यति बाटो काट्न पनि जान्दैन, आफ्नो अभिवादनको त्यो आधारभूत कुरा पनि जान्दैन, धारा खुल्लै छ भने त्यसलाई बन्द गर्न पनि जान्दैन, झ्यालडोका बन्द गर्न पनि जान्दैन, लुगा सुकाइरहेछ पानी पऱ्यो त्यो लुगा झिक्नुपर्छ भन्ने आधारभूत कुरा पनि थाहा छैन, खालि उदाहरण। तर स्कुलमा चाहिँ प्राप्ताङ्क राम्रो छ, लब्धाङ्कमा बडा राम्रो नतिजा छ, बडा अब्बल छ भन्ने हामी भ्रममा हुन्छौँ।
बिल्कुल यही नै त्रुटि भएको छ नि। हामीले जीवन सिकाउनुपर्छ कि आफ्ना बच्चाहरूलाई स्वनिर्भर बन्न सिकाउनुपर्छ, परनिर्भर होइन। हामीले परनिर्भरता सिकाइरहेका छौँ, केही सिकाउँदै सिकाएनौँ। हामीले आफ्नो काम आफै गर्नै सिकाएनौँ। प्रत्येक कुरा हेर, तिमी सक्षम हुनुपर्छ, तिमी कोही नभए पनि एक्लै पनि आफ्नो काम गर्न सक्ने स्थितिमा पुग्नुपर्छ। त्यसकारण तिम्रो पढाइ त यहाँबाट सुरु हुन्छ, यो सिकाइ यहाँबाट सुरु हुन्छ। कसरी खाने, कसरी पिउने, कसरी हिँड्ने, कसरी बोल्ने, आफूले खाएको भाँडाकुँडाहरू आफूले सफा गर्ने। हेर्नुहोस्, आफ्नो काम गरेर कोही सानो हुँदैन। म चाहिँ धनीको छोरा, मेरो चाहिँ सबै पुगिसरी आएको छ, म कहाँ काम गर्ने मान्छे छन्, त्यसकारण चाहिँ यो काम गर्न हुन्न यसले भनेर भन्नु यो नितान्त गलत कुरा हो। काम सबैले सिक्नुपर्छ, सबैले गर्नुपर्छ। आफ्नो काम गर्नलाई लजाउनु हुँदैन। बच्चैदेखि हामीले सिकायौँ भने उसले पछि आफ्नो काम आफै गर्न सिक्छ। आफूले खाना खायो, खाना खाइसकेपछि बाबु तिमीले आफूले खाएको थाल आफू सफा गर्नुपर्छ। उसलाई थाल सफा गर्न लगाउने काम गर्न सिकाउनुपर्छ। यही हो त हो संस्कार भनेको। तपाईँले जस्तो संस्कारमा विकसित गराउनुहुन्छ त्यस्तै हुन्छ। मैले एकजना व्यक्तिको मेरो मित्र हुनुहुन्थ्यो, धेरै पहिलाको कुरा हो। उहाँको घरमा एक दिन खाना खाने मौका मिल्यो, उहाँकोमा गएको थिएँ। मलाई कस्तो रमाइलो लागेको। अहिले प्रसिद्ध सबैले चिन्छन् उहाँलाई, यो राजनीतिसँग सम्बन्ध राख्नुहुन्छ नवीन्द्र राज जोशी। उहाँको घरमा जाँदाखेरि खाना खायौँ, खाना खाइसकेपछि उहाँले थाल बोकेर हिँड्नुभयो। मैले यसो हेरेँ, उहाँले बोकेपछि त मैले पनि बोक्नु पर्यो, मैले पनि आफूले खाएको थाल बोकेँ। भाँडा माझ्ने ठाउँमा आउनुभयो, आफूले छुटिसकेपछि आफ्नो थाल सफा गर्नुभयो। उहाँले जहाँ राख्नुभयो थाल, मैले पनि सफा गरेर त्यहीँ राखेँ। कति राम्रो परम्परा हेर्नुहोस् त। एउटा संस्कार बच्चादेखि यसरी सिकेर आउनुपर्छ। यो काम सिकेर कोही पनि सानो हुँदो रहन्छ कि आफ्नो काम आफै गरेर उहाँ सानो हुनु भएन, हामी कसरी सानो हुन सक्छौँ? कोही पनि सानो हुँदैन। त्यसैले आफ्नो कर्म आफै गर्नुपर्छ। यो सिकाउनु चाहिँ वास्तवमा शिक्षा हो। हेर्नुहोस्, यो चाहिँ काम लाग्छ कि हेर्नुहोस्, तपाईँले पढेको कुरा कति काम लाग्छ लाग्दैन त्यो पछाडिको कुरा हो। अहिले हेर्नुहोस् त, हामीले हेऱ्यौँ भने पढाइ, हाम्रो पढाइलाई हेऱ्यौँ भने अब 10 क्लास 12 क्लास या यो ग्रेजुएसन गरिसकेको, ब्याचलर गरिसकेको मानिसहरूले पनि काम पाउन असाध्यै कठिन छ। तर कसैले पनि एउटा सिप सिकेको छ भने आफ्नो सिप प्रयोग गर्ने ठाउँ जहाँ पनि पाउँछ, जहाँ पनि काम पाउँछ।
सिप मात्रै पनि प्रश्न होइन, सिप त ल ठिकै छ, त्यो एउटा प्राविधिक विषयको एउटा सिप होला, तर अघि हामीले भने जस्तो उसले जीवन सिकेको छ, उसले श्रमको सम्मान गर्न सिकेको छ, उसले आफूलाई र समाजलाई चिनेको छ भने उसले त जहाँसुकै पनि त्यो पानी जस्तो जहाँ पनि मिलेर जे पनि काम गर्न सक्छ नि, जसरी पनि। उसमा त्यो अहङ्कार हुँदैन, एउटा अनुशासन हुन्छ, कर्तव्यपरायणता हुन्छ, ठाउँअनुसार समायोजित गर्न सक्ने विशेषता हुन्छ, जहाँ पनि उसले समायोजित हुन सकिहाल्छ नि।
होइन, जसरी हामीले क ख नपढिकन हामी नेपाली किताब पढ्न सक्दैनौँ, ABCD नपढिकन अङ्ग्रेजी किताब पढ्न सक्दैनौँ, किनभने त्यो त बेस हो नि त, त्यसको जमिन हो, त्यसको पूर्वाधार हो। त्यसै गरी घरमा गरिने काम सिक्नु नि सिप सिक्ने पूर्वाधार हो। कुनै पनि सिप पछाडिबाट सिक्छौँ नि हामी, पछि गएर सिक्छौँ, कुशल हुन्छौँ, एउटा कुनै पनि काममा हामी दक्ष हुन्छौँ। त्यसको लागि सिक्ने अभ्यास त बच्चाबाट गर्नु पर्यो नि, आफ्नो कामबाट गर्नु पर्यो। जे काम छ, आफ्नो कोठा कसरी मिलाउने, आफ्नो बिस्तारा आफूले मिलाउनु पर्यो नि, अरूले मिलाइदेला भनेर पर्खेर बसेर हुन्छ र? बच्चैदेखि मिलाउन लगाउनु पर्छ। आफ्नो कोठा यसरी मिलाऊ, आफ्नो किताबहरू यसरी मिलाऊ, आफ्नो कपडाहरू यसरी मिलाऊ, आफ्नो कपडाहरूलाई यसरी राख र लगाउँदाखेरि यो प्रकारले लगाउनुपर्छ, सबैलाई प्रेस गर्न सिकाउने, सब कुरा सिकाउने। तिमी घरबाट निस्किँदाखेरि राम्रो बनेर जानुपर्छ, चटक्क बनेर निस्किनुपर्छ। त्यसको लागि तिमीले आफै गर्नुपर्छ तयारी। यो है, यहाँबाट शिक्षा सुरु हुन्छ। हामीले केही सिकाएनौँ कि यो केही सिकाएनौँ मात्रै स्कुल गयौँ, पढ्न मात्रै सिकायौँ, पढ्न मात्रै सिकायौँ, यसले त्रुटि भयो,
बाँस जस्तो अग्लो भयो पछि गएर निहुरियो भने जस्तै।
गल्ती भयो।
यो संवादलाई हामी फेरि जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी बालबालिकाको सिकाइ, अझ विशेष गरी शिक्षासँग सम्बन्धित सिकाइ, शिक्षित हुनु के हो, विद्यालय जानु के हो र वास्तवमै सिकाइ भनेको के हो, यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी हाम्रो हुर्काइसँग सम्बन्धित, हाम्रो स्कुलिङसँग सम्बन्धित विषयमा संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
हामीले राम्रो अङ्क ल्याउने, अब्बलता हुने, प्रतिस्पर्धा गर्ने अथवा समयको मागका कुरा, यी सबै विषयहरू त छँदैछन्, एक से एक सबै। तर त्यो मात्रै सही हो कि होइन, त्यसलाई छोड्नुहोस् भन्न खोजे होइन। त्यो सँगसँगै जीवन बुझ्न अरू धेरै कति अवयव र आयाम छन् भन्ने प्रश्न मात्रै त हो नि हामीले पर्गेलेको होइन।
बिल्कुल। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने नि, हामीले घरमा बच्चा आयो, अब होमवर्क बाँकी छ, अनि हामी उसलाई खालि पढ्न मात्रै प्रेरित गर्छौँ। ए बाबु तिम्रो होमवर्क धेरै छ, फेरि स्कुलहरू कस्ता छन्, धेरै काम दिन्छन्, गृह कार्य चाहिँ यति धेरै हुन्छ, आएर भ्याउन कठिन, फेरि
त्यो खालि एउटा मात्रै पक्षलाई भनेर हुँदैन, यसको एउटा चक्र छ हाम्रो। अब आजकल त कतिपय विद्यालयहरूले अहिले सृजनशील सिकाइ भनेर त्यो विद्यालयमा मात्रै विद्यालयको बोझ घरमा नदिने भन्न थालेका छन्।
घरमा नपठाउनु।
त्यो पनि कसैको नक्कल होला, मौलिकता हो भने त बडा राम्रो कुरा हो। होइन भने त्यो जन्मेर 2.5 वर्षदेखि 25 वर्षसम्मको उमेर चाहिँ सम्पूर्ण पढाइमै मात्रै बित्ने बनाए जस्तो। एउटा बच्चाको नखेल्ने समय हुन्छ, उसलाई होमवर्कको बोझ हुन्छ, दसैँ तिहार कुनै चाडबाडमा भयो भने झन् अतिरिक्त बोझ, उसले त त्यो कुनै एउटा समाजसँग सामाजिककरण गर्नै पाउँदैन। त्यसमै यति बढी घुलिने, यति बढी घुलिने, अभिभावक पनि के ठान्छ, यसको त पढाइ बिग्रिन्छ, खोइ होमवर्क सकेको, डाँट्छ, त्यसैमा समाजसँग घुल्नै दिँदैन। घरमा पाहुना आछन्, मामा आछन्, इष्टमित्र आछन्, छिमेकमा कहाँ समस्या परेको छ, केही पनि देख्न पाउँदैन उसले। केही कुरामा उदासीनता, त्योभन्दा त बडा विच्छेद, रोबोट जस्तो भएको छ। यसरी हुर्काइरहेछ नि त हामीले त।
बिल्कुल बिल्कुल। र यो हामीले बुझ्नुपर्ने कुरा के छ भने नि, स्कुलको होमवर्क गर्यो घरमा अथवा किताब लिएर पढेर बसिरहेछ भने हामी खुसी हुन्छौँ, आहा मेरो छोरा मेरो छोरी पढिराखेको छ। अनि अरू पढ्नलाई प्रेरित गर्छौँ, पढ पढ, एक्जाम आउँदैछ, जाँच आइरहेको छ, राम्रोसँग गर। हामी त्यतातिर प्रेरित गर्छौँ, खालि पढ पढ मात्रै भन्छौँ र उसलाई घरको काम अरू गर्न दिँदैनौँ। हामी के भन्छौँ भने ए अरू काम गर्नु पर्दैन, उसको पढाइ छ नि, एक्जाम आइरहेको छ, कहाँ काम लगाएको, नलगाउनु न काम, होइन, उसलाई त पढ्न दिनुहोस्। निरन्तर पढ्नुपर्छ र पढाइको बेलामा अरू काम गर्नु हुँदैन। हाम्रो मानसिकता यस्तो छ, यो मानसिकता त्रुटिपूर्ण छ। हेर्नुहोस्, के भने एउटै काम तपाईँ सधैँ गरिरहनुहुन्छ भने नि, एउटै काम गरिरहनु पर्यो भने त यति भार पर्छ मस्तिष्कमा, हामीलाई त्यो काम गर्नै मन लाग्दैन। जसरी एउटै खानेकुरा तपाईँले खुवाएको खुवाइ गर्नुभयो भने अमन हुन्छ, त्यसै गरी एउटै काम गराएको गराइ गर्नुभयो भने अमन हुन्छ। उसलाई पढ्नु छ, ठिक छ, पढ्नुभन्दा अगाडि बाबु तिमीले आफ्नो काम गर, तिमीले तिम्रो कोठा मिलाउनु छ मिलायो, तिम्रो कपडाहरू मिलाउनु छ मिलायो, तिम्रो कोठा सफा गर्नु छ तिमीले सफा गर्यो। त्यो काम लगायो भने एकछिन कोठा सफा गर्यो नि, कपडाहरू मिलायो, यो गर्यो, फ्रेस हुन्छ त्यो व्यक्ति, किनभने अर्को काम गर्न पायो नि त उसले।
तीमाथि त्यो सफा देख्छ, त्यो चङ्गा देख्छ, त्यसले मानसिकतै चङ्गा हुन्छ। र त्यो त 4-5 दिन नै भन्नुपर्छ, पछि त भन्नै पर्दैन, कोठा मिलायो भन्नै पर्दैन नि।
पर्दैन। आफै के हुन्छ भने त्यो एउटा
स्वतःस्फूर्त एउटा त्यो मेरो त त्यो एउटा रित जस्तो हो भन्ने हुन्छ।
बिल्कुल उसको मस्तिष्क दुईतिर गयो नि त, उतापट्टि गयो, एउटा पढाइको जुन बोझ थियो त्यो बोझ कम भयो, त्यो भारी कम भयो। त्यसपछि अब पढ्न बस्यो भने उसलाई सजिलो हुन्छ, अब पढाइमा मन लाग्न सक्छ, किनभने एउटा काम गरेर अर्को काम गर्दाखेरि एउटा ताजगी आउँछ, फुर्ती आउँछ
एउटा त हाम्रो बुझाइमै त्रुटि छ। पढाइ भनेको बोझ हो, त्यो कुनै पनि हालतमा होइन नि। जब अतिरिक्त समय लगाउँछौँ, अतिरिक्त हामी त्यसमा बढी ध्यान दिन्छौँ, यो पढ कि पढ गर्नै पर्ने भन्ने लागेपछि नै बोझ लाग्ने हो।
अनि बोझ भयो। बिल्कुल बिल्कुल।
त्यसमा कति आनन्द मान्ने मान्छेहरू छन्, हामी आफै कतिपय विषयहरूमा कति आनन्दले पढ्थ्यौँ, पढ्छौँ। किनभने हामीलाई अखबार पढ्न आनन्द लाग्छ, उपन्यास पढ्न आनन्द लाग्छ, आफ्नो आफ्नो रुचिका विधा पढ्न आनन्द लाग्छ भने पढाइ त उदासीनता होइन रहेछ नि त। पढाइकै लागि मान्छेले खर्च गरिरहेछ, लाइब्रेरी बनाइरहेछ, पढ्नुपर्छ भनिरहेछ, कसैको दबाब छैन भने त्यो पट्यार लाग्दो कुरा त रहेन रहेछ नि, तर त्यो रुचि भोक त जगाउनु पर्यो नि तपाईँले।
बिल्कुल, कारण यति नै हो, हामीले भोक जगाउनको लागि नि जस्तो जबरजस्ती गर्नुहुन्न कि केहीमा पनि हामीले जबरजस्ती गऱ्यौँ भने भोक मर्छ। तपाईँले खानेकुरा जति खानु भएको छ अरू खा अरू खा भनेर अब उसलाई अगाइसक्यो, अरू कोचाएको कोचाइ गर्नुभयो भने उसलाई फेरि अर्को पटकदेखि अमन हुन्छ, त्यो कुरा खानै मन लाग्दैन। जस्तो अब तपाईँलाई कथाको किताबहरू हामीलाई किन मनपर्छ, किन पढ्न कहिले अमन हुँदैन भने अब कथाको किताब अरूले पढ भनेर पढे होइन नि, आफूलाई खुसी लाग्यो रमाइलो लागेर पढेको। अरूले दबाब दिएर हामी जे पनि गर्छौँ हामीलाई अमन हुन्छ। आफू खुसी गर्न दिनुपर्छ, अलिकति प्रेरित गर्ने वातावरण बनाउने। घरमा एउटा यस्तो समय होस् कि सबैजनाले पढ्ने समय होस्। घरमा बुवा पनि पढिरहेका छ, छोराछोरी अरू पनि पढिरहेका छन्, दाजुभाइ सबै पढिरहेका छन्, सबै मानिस पढाएको ठाउँमा सानो बच्चा छ भने मलाई पनि किताब देऊ न म पनि पढ्छु भनिहाल्छ नि। एउटा वातावरण हामीले बनाइदिनुपर्छ। तर जबरजस्ती तँ मात्रै गर, अब अरू चाहिँ कोही पनि नपढ्ने, अरू चाहिँ खेलेर बसेका छन्, गफ गरेर बसेका छन्, अरू काम गरिरहेका छन्, अनि बच्चा बिचरा उसलाई एक्लैलाई तँ मात्रै पढ तँ मात्रै पढ भनेपछि उसलाई कस्तो हुन्छ होला, नरमाइलो लाग्छ नि, उसलाई पढ्न गाह्रो लागिहाल्छ नि।
म यो चाहिँ अरूले चाहिँ गर्न नपर्ने, मैले मात्रै गर्नु हुने भन्ने जस्तो हुन्छ।
मैले अरूले गर्न नपर्ने मैले मात्रै गर्नुपर्ने, कस्तो होला मलाई मात्रै यस्तो दबाब दिएको, उसलाई नरमाइलो लाग्नु स्वाभाविक हो। अनि यसले चाहिँ अमन बन्छ, अनि किताब त हेर्नै मन लाग्दैन। त्यस कारणले एउटा वातावरण चाहिँ हामी बनाइदियौँ कि पढ्नको लागि अनुकूल वातावरण होस्, तर तैँले गर्नै पर्छ भनेर दबाब दिने होइन। ठिक छ, पढाउनु पनि पर्छ, अलिकति नदच्काइकन अलिकति नभनिकन हुँदैन पनि, सबैलाई फेरि सबै छुट दिएर सबै कुरा राम्रो हुन्छ भन्ने पनि होइन। तर के भने यहाँ विवेक प्रयोग गर्नुपर्छ, कति गर्दा ठिक कति गर्दा बेठिक आफूले हेर्ने। र सबैभन्दा पहिलो कुरा के भने पढाउने होइन, हामीले सिकाउने, पढ्न पनि सिकाउने। कसरी पढ्ने त, पढ्ने वातावरण कस्तो हुनुपर्छ, पढाइ कहाँबाट सुरु गर्नुपर्छ, एउटा माहौल बनाउन सिकाउने। यस्तो सिकाइ म बार बार भन्छु, हेर्नुहोस्, पढाइभन्दा धेरै ठुलो कुरा हो सिकाइ। सिकाइबाट सुरु गरौँ, पढाइको चिन्ता गर्दै नगरौँ। पढाइ त आफै राम्रो हुन्छ यदि सिकाइ राम्रो हो भने। हामी आदत बनाऊँ, बानी बनाऊँ, पढ्ने एउटा समय निर्धारण गरौँ र त्यो बेलामा पढ्ने बानी लगाउँ। त्यतिखेर नपढिकन व्यक्ति बस्नै सक्दैन नि, समय आयो नि। जसरी एउटा समयमा खाना खाने गरेको छ भने त्यो समयमा त्यत्तिकै भोक लाग्छ। 2 घन्टा अगाडि खाना खाएको भए पनि त्यो खाना खाएको समयमा के खाउँ के खाउँ जस्तो लागिहाल्छ, किनभने सधैँ त्यही समयमा खाने गरेको थियो नि। त्यस्तै जस्तो सधैँ एउटै समयमा पढ्ने गरेको छ भने त्यो समयमा आफै पढ्न मन लाग्छ। एउटा वातावरण चाहिँ हामीले बनाउनुपर्छ, तर उसलाई अनावश्यक दबाब दिनु हुँदैन। त्यो वातावरण बनाउने भने के हो भने सिकाइ, सिकाइ सिक्नुपर्छ। र मूलतः के हो भने जीवन हेर्नुहोस्, प्रत्येक हामीले आफ्ना छोराछोरीको उन्नति चाहन्छौँ भने हामीले आफ्ना छोराछोरीलाई स्वनिर्भर बन्न सिकाउनुपर्छ। अरूको परनिर्भर होइन, अरूको कारणले होइन, मेरो काम मै गरौँ।
यही ठ्याक्कै यही बिन्दुमा पनि सबभन्दा ठुलो त्रुटि छ अर्को। गृह कार्य जुन दिइन्छ नि होमवर्क 90% बालबालिकाले आफै गर्दैनन्। तपाईँ जहाँ जानुहुन्छ, हामी जहाँ जान्छौँ त्यहाँ देख्छौँ उसको आमाले अथवा बुवाले अथवा दाजुले कसैले गरिदिया हुन्छन् अनि त्यस पछाडि सार्नुपर्ने बानी नै त्यसरी लगा हुन्छ क्या। होमवर्क गर्नु भनेको चाहिँ एउटा कर्मकाण्ड हो, शिक्षकले पनि दिन्छ, आफूले पनि त्यसलाई गरेर लानुपर्छ भनेर अर्काले गरिदिने अथवा अर्काले सारिदिने, अक्षर पनि देब्रे हातले लेखिदिने, त्यस्तो हुन्छ। त्यो परनिर्भरताको पराकाष्ठा त्यहीँबाट सुरु भयो नि।
त्यहीँबाट हामीले जानेनौँ, धेरै ठुलो कुरा गल्ती गरिरहेका छौँ। र सबभन्दा ठुलो कुरा के हो भने म त के देख्छु भने सबैभन्दा बढी अन्याय अथवा सबैभन्दा बढी सताइएका छन् भने बालबालिका सताइएका छन्। बालबालिकालाई हामीले यति पीडा दियौँ हिसाबै छैन। हेर्नुहोस्, एउटा कुरा सम्झिँदा मलाई कता कता पीडा हुन्छ। अब मातृभाषा भन्छौँ नि हामी, आमाले बोल्ने भाषा, आमाको भाषा। घरमा त हामी नेपाली बोल्छौँ नि त, आफ्नो आमाले त्यही सिकायो, घरमा त्यही बोलिन्छ, त्यही भाषा सिक्छौँ। त्यो भाषा स्कुलमा गएर बोल्यो भने दण्डित हुनुपर्छ। कस्तो होला, आफ्नो देशमा बसेर, नेपालमा बसेर नेपाली भाषा बोल्दाखेरि सजाय पाइन्छ, दण्डित हुनुपर्छ, जरिवाना तिर्नुपर्छ। आश्चर्य होइन, चमत्कार होइन?
त्योभन्दा चमत्कार त के भने दण्डित हुनुपर्छ भन्ने कुरा चाहिँ सबभन्दा ठुलो विज्ञापन हुन्छ। इङ्ग्लिस स्पिकिङ जोन, नेपाली बोलियो भने त्यो पनि अङ्ग्रेजीबाटै लेखिया हुन्छ, strictly prohibited to speak in the Nepali.
ल हेर्नुहोस् त कस्तो होला।
अनि त्यो चाहिँ एउटा ब्यानर, बजारीकरण जस्तो।
अब सानो बच्चा बिचरो घरमा त्यही पढ्छ, त्यही आमाले बोलेको भाषा, त्यही मातृभाषा जानेको छ नि त, अरू भाषा जानेको छैन। स्कुलमा गएर आफ्ना साथीहरूसँग नेपालीमा बोल्दाखेरि उसले सजाय पाउनुपर्छ, के को सजाय दिएको, कस्तो अन्याय गरेको। यो मानव अधिकारको कुरा हुन्छ, हाम्रो देशमा पनि मानव अधिकारवादीहरू छन् भनेर भनिन्छ। खोइ कहाँ छन् मानव अधिकारवादी, कस्तो मानव अधिकार, अचम्म लाग्छ। आफ्नो आफ्नो देशमा बसेर आफ्नो जहाँसुकै बसौँ न, मैले मेरो मातृभाषा बोल्न पाउँदिनँ भने, मेरो मातृभाषा बोल्दाखेरि मैले दण्डित हुनुपर्ने, जरिवाना तिर्नुपर्ने, पिटाइ खानुपर्ने, यो त कस्तो अन्याय होला। अब यो अन्याय हामी कसमाथि गरिरहेका छौँ? सानो बच्चामाथि। जान्ने मान्छे ठुलो मान्छे भइदिया भयो नि त, ल ठिक छ यहाँ यस्तो नियम रहेछ म यो गर्दिनँ भन्ला। सानो बच्चालाई हामी दण्डित गरिरहेका छौँ, यो अन्यायको पराकाष्ठा।
भोलि यही विषय र यही ठाउँबाट फेरि उठाउँला। आज यहीँ तुर्याउँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीले आजको श्रृङ्खलामा बालबालिकाको हुर्काई, हुर्काईसँग शिक्षा र सिकाइ र पढाइ बीचको फरक, उत्तरार्धमा हामीले भाषासँग सम्बन्धित मातृभाषा र त्यसको यी विद्यालयहरूमा लागिने प्रतिबन्धको सन्दर्भ भोलि यहीँबाट विषय उठान गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।